तपाईँ मेयर हुनुभन्दा अगाडि नै मेन मुद्दा तपाईँको विषय चाहिँ पानीको थियो। पानी यो कोशीबाट पानी ल्याउने त्यो प्रक्रिया अथवा त्यो काम कारबाही चाहिँ कसरी अगाडि बढिरहेको छ?
त्यसको डिपिआरहरू सबै बन्यो, यसपालि ठेक्का लाग्नुपर्ने हो यो आर्थिक वर्षमा।
हजुर।
तर यो सरकार जहिले परिवर्तन भइराख्ने, कुर्सी एउटै छ, मन्त्रालय एउटै हो, तर मान्छे चाहिँ जहिले परिवर्तन भइराख्ने भएको कारणले गर्दाखेरि के भन्ने अब यो
हो। अचम्मै अचम्मै।
प्रत्येकचोटि एउटै विषयलाई राखिराख्नुपर्ने स्थिति पनि छ।
पत्रमा कहिलेकाहीँ मन्त्रीकै नाम परिवर्तन गर्नु परेको स्थिति छ कि छैन मेयर साहब?
र फेरि
आज एउटा मन्त्रीलाई भेट्नु भने भोलिपल्ट अर्कै मन्त्री हुन सक्छ नि, त्यो परिस्थिति छ नेपालमा, होइन?
त्यस्तै छ, अलिकति अस्थिर टाइपको भएको कारणले गर्दाखेरि अब यति लामो समयदेखि धाइरहेका छौँ हामीले, गर्नुपर्ने हो उहाँहरूले, अब त्यस्तै छ, के गर्ने।
हजुर।
यो मेलाम्चीकै अब अहिलेसम्म सकेको रहेनछ मैले बुझ्दा, होइन।
हो, त्यो त 20, 22, 25 वर्ष भइसक्यो त्यो त।
हिजो एकजना यहाँ के अरे प्रदेशको सांसद सरसँग भेट भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो म सानो थिएँ सुन्दै म सांसद भइसकेँ, अझै सम्पन्न भएको छैन भनेर चाहिँ त्यो खालको कुराहरू गरिराख्नु भएको थियो।
ए हजुर।
र यो हाम्रो देशमा अत्यन्तै ढिला सुस्ती हुने के है, अत्यन्तै धेरै ढिला सुस्ती हुने, त्यसले गर्दा नै पछि परिएको छ।
हो, नीति नियम भन्ने होइन, फेरि मुद्दा मामिला त्यस्तै झन्झट।
यो भन्यो त्यो भन्यो, मुद्दा मामिला झन्झट
कोशीबाट पानी ल्याउन चाहिँ तपाईँले कतिको सहज ठान्नु भएको छ? त्यसो भए यसले पनि अब तपाईँ त एकदमै झकझकाइराख्नु भएको छ, अब मन्त्रालय आइराख्नु भएको छ, जनताको लागि भनेर यो ढङ्गले खटिराख्नु भएको छ, तैपनि यसलाई कतिको चुनौती देख्नु भएको छ यहाँले?
सहजै छ। अब म हो हो
तपाईँको कार्यकालमा केही न केही काम सुरु हुन्छ कि अझै अर्को कार्यकाल पनि?
यसपालि के अरे काम सुरु हुनुपर्छ, मैले भनेको चाहिँ यसपालि काम सुरु हुनुपर्छ। र आज त्यही फेरि अब मन्त्रीज्यूलाई भेट्ने कार्यक्रम छ यही विषयहरूमा। योभन्दा अघिल्लो मन्त्रीज्यूले चाहिँ यो हुन्छ मेरै कार्यकक्षमा आएर यस्तो उस्तो भनेर जानु के अरे भन्दै हुनुहुन्थ्यो, अब होला त है भनेको फेरि गइहाल्नु।
है।
यस्तो छ स्थिति, 3-3 महिना 6-6 महिनामा चेन्ज भइरहन्छ। अनि त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ नि यो अन्यलता सिर्जना हुने रहेछ कि। अनि प्रत्यक्ष रूपमा जनताले चाहिँ नि मत दिएर जसरी हामी स्थानीय तहमा प्रत्यक्ष रूपमा चुनिन्छौँ नि, त्यसरी चाहिँ चुनिने, त्यसको कार्यकारी प्रमुख पनि त्यसरी चुनिने व्यवस्थामा हामी गइहाल्नुपर्ने देख्छु म चाहिँ, होइन भने यस्तै हुँदो रहेछ।
हो। भनेपछि प्रणाली नै परिवर्तन गर्नु पर्यो होइन, शासकीय प्रणाली।
त्यो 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 त्यसमा जानुपर्छ।
ठिक छ, तपाईँहरू नयाँ पार्टी बनाउनु तयारी हुनुहुन्छ, त्यो विषयमा म एकछिनपछि आउँछु। फेरि धरानको विषयमा के त अहिले तपाईँ विरुद्ध 10 दल लागेको भन्ने कुराहरू आएको छ, यो के हो खास प्रश्न पारिदिनुहोस् त मेयर साहब।
फेरि रमाइलो गर्नुभयो तपाईँले पनि। 10 दल लागिराख्नु भएको छ, अब जति दल लाग्दा पनि के हुन्छ र, केही हुँदैन
गाह्रो हो स्वतन्त्र मेयरलाई काम गर्नलाई?
छैन। म त इजी छ, मलाई एकदम इजी छ।
हजुर।
किन इजी छ भन्दाखेरि म निर्णय अन the spot गर्छु कि, कसैलाई सोध्नु पर्दैन। तर अरूलाई चाहिँ दलबाट आउनेलाई चाहिँ सोध्नु पर्दो रहेछ।
हजुर। ए चेन अफ कमान्ड जस्तो मान्नुपर्ने होइन, माथिको निर्देशन।
कुनै एउटा एजेन्डामा छलफल गरौँ है भनौँ भने उहाँहरूको 3 चोटि बैठक बसेर अनि के आउने के बोल्ने भन्ने सबै पूर्व निर्धारित भएर आउनुपर्ने रहेछ।
ए
त्यस्तो हुँदैन, म त 1 मिनटमा डिसिजन गरिदिन्छु।
नराम्रो हुँदाहुँदै पनि कहिलेकाहीँ पार्टीको निर्देशन मान्नुपर्ने स्थिति उहाँहरूको त्यो बाध्यता छ होइन,
त्यो हुँदो रहेछ। त्यसले गर्दाखेरि स्वतन्त्र भएर चलाउन सजिलो छ होइन।
तर घेराबन्दी त छ नि तपाईँलाई होइन?
घेराबन्दी नाथे त भइरहन्छ नि, के छ र त्यस्तो नाथे घेराबन्दी
होइन, यी घेराबन्दीले मलाई असफलै बनाउने प्रयास हुन्छ कि भन्ने त्यस्तो कहिले त्यो चिन्ता हुन्छ कि हुँदैन?
त्यस्तो लाग्दैन मलाई, लाग्दैन के को लाग्थ्यो बेकार। म अलरेडी सफल मान्छे हो नि, होइन, अलरेडी सफल मान्छे हो। 2 वर्षमा मैले जति काम गरेर देखाएँ नि त्यो 30 वर्षमा गरेको छैन क्या त्यति है। बाटो घाटोदेखि लिएर विभिन्न के अरे तपाईँको बजेटका कुराहरू है देखि लिएर अब सबै कुरा तपाईँको चाहिँ नि अब यहाँसम्म कि तपाईँको अब श्रमबाटै हामी श्रमदानबाटै कति कति तपाईँको त्यहाँनिर प्रोग्रेस गरिसक्यौँ हामीले होइन, यी चिजहरू छ।
पानीको कुराहरू।
त्यसले गर्दाखेरि अरूको 20 वर्ष र हर्क साम्पाङको 2 वर्षलाई तुलना गर्दा हुन्छ चार्टमा।
यो हुँदाहुँदै पनि तपाईँको विरोध चाहिँ किन भइरहेको छ मेयर साहब, के लाग्छ तपाईँलाई?
हो त्यही धेरै काम गरेर चुपो लागेर घुमेर यसो सुतेको भए होइन, यसो आरामले आहा भनेर यसो चाहिँ नि मोटाउँदै बसेको भए, चिल्लो चाप्लो भएको भए विरोध हुँदैन थियो नि त।
ए ए न काम हुने न विरोध हुने होइन।
म चाहिँ बिहान उठेदेखि काम हुन्छ मेरो होइन, बिहानैदेखि काम हुन्छ होइन, बेलुकासम्म काम हुन्छ।
कहिलेकाहीँ आज पनि काठमाडौँ हुँदै हुनुहुन्छ, झुकेर कतै धरानकै पाखा पखेर हुँदै भएर जाने सोच्नु त भएन कहिलेकाहीँ।
अनि त्यस्तो होइन। अब फेरि त्यो पाखा गएको मात्रै प्रायः म देखाउँछु, किनभने म एउटा प्रेरणा दिन चाहिरहेको छु के पुरै नेपालीलाई।
हो हजुर
तपाईँको श्रम गर्नुपर्छ होइन, कुनै पनि तपाईँको चाहिँ नि खेतबारी बाँझो राख्नु हुँदैन, पाखा पखेरामा विभिन्न खालका चाहिँ नि फलफुल जन्य कुराहरू लगाउनुपर्छ भन्ने एउटा प्रेरणा दिन चाहेको छु। तर मेरो काम भनेको चाहिँ खालि त्यही पाखा र भित्ता जाने, खोला र जङ्गल जाने मात्रै त होइन नि त,
होइन, अधिकांश त फेसबुकबाट त्यही देखेँ होइन, प्रचार त्यही।
होइन। म प्रचारै त्यसको गर्छु, किनभने त्यो चाहिँ नयाँ चिज हो नि त।
हो हो हो।
अब अफिसमा त जो पनि बसेको छ नि होइन। अब म 10 बजी अराउन्डमा अफिस पुग्छु होइन, अनि त्यहाँदेखि सेवाग्राहीहरूको सबै कुरा भइसकेपछि मात्रै निस्किन्छु। त्यो त एभ्री डे हो,
श्रमको सम्मान र प्रकृतिप्रतिको माया स्नेह पनि होला तपाईँको एक ढङ्गको भन्दाखेरि।
त्यो चाहिँ एभ्री डे हो होइन। 6 डेज अ विक, हप्ताको 6 दिन चाहिँ अफिसमा त्यो हुन्छ मेरो।
हो।
भनिसकेपछि एक दिन मात्रै होइन, हप्ताको अन्तिम दिन श्रमबार भन्छु म त्यसलाई, त्यो दिन मात्रै म श्रममा जान्छु। अनि त्योमा चाहिँ म चाहिँ देखाउँछु क्या, किन त्यो अफिसको देखाउने, त्यो त सबैले गरिरहेको छ भन्दाखेरि त्यो देखेर चाहिँ मान्छेले चाहिँ खालि पाखा भित्ता मात्रै जाँदो रहेछ भन्ने चाहिँ हुँदो रहेछ क्या। त्यो चिज चाहिँ होइन। तर
अरू भित्रको त्यही अरू नै धेरै कामहरू भइरहेका छन् है, जुन देखिएका छैन होइन।
हो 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 नीति तथा कार्यक्रम बनाउनु पर्यो, योजना बनाउनु पर्यो, बजेट बनाउनु पर्यो, त्यो कार्यान्वयन गर्नु पर्यो, ठेक्का कता के हुँदैछ फलोअप गर्नु पर्यो, काम गर्दैछ कि छैन बेलामा हकार्नु पर्यो होइन, निर्देशन दिनु पर्यो, यी सबै कुराहरू छन् नि। अनि त्यस पछाडि गर्ने मैले जुन सुधार र श्रमको दुईटा अभियान छ, जहाँ म चारवटा अभियान चारवटा काम गर्छु। नीति तथा कार्यक्रम बजेट बनाउने, त्यसलाई कार्यान्वयन गर्ने दोस्रोमा, अनि तेस्रोमा सुधारको अभियान छ र अर्को चाहिँ श्रमको अभियान। र सुधार र श्रमको अभियानलाई मात्रै मैले चाहिँ देखाइरहेको हुन्छु क्या।
पछिल्लो समय मेयर साहब धरानमा केही विरोधका कार्यक्रमहरू पनि भए, खानेपानीको महसुल बढ्यो, 20 रुपियाँ बढ्यो भन्ने कुरा, यो के हो ठ्याक्कै प्रश्न पारिदिनुहोस् त।
हो
यो तपाईँ पनि हिजो यही खानेपानीको लागि कति लड्नुभयो, आज महसुल वृद्धि हुँदाखेरि जनता चाहिँ अलिकति असन्तुष्ट भएको जस्तो देखियो।
यस्तो छ, यो हो वृद्धि भएको छैन, वृद्धि कहाँ भएको छ छैन, त्यो त्यसलाई त्यस्तो बनाइएको टेक्निकल र तपाईँको छैन तथ्याङ्कगत हिसाबले हेर्ने हो भने वृद्धि भएको छैन। राजनीतिक हिसाबले हेर्ने भन्दाखेरि चाहिँ राजनीतिले चाहिँ त्यस्तो बनाउँछ क्या, तिललाई पहाड बनाउने, पहाडलाई तिल बनाउने होइन कुरा गर्छ।
ए अँ
अब के छ भन्दाखेरि अब हाम्रो बजेट बन्दा कसरी बन्छ भन्दाखेरि खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि म रहन्छु, नगरको प्रमुख पनि म रहन्छु होइन। त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ एडिबीको ऋण, एडिबीबाट त ऋण लिएर बसेका छौँ नि त हामी त है, हामीले फर्काउनु पर्ने मात्रै 57 करोड प्लसमा छ, 57 करोड होइन के अरे 19-20 लाख यस्तो पैसा फर्काउनु पर्ने छ।
हो
अब त्यो पैसा चाहिँ जहिले नगरले पहिला फर्काउँथ्यो क्या होइन, नगरपालिकाले फर्काउँथ्यो।
ए
अब चाहिँ खानेपानी व्यवस्थापन बोर्ड आफै होइन आत्मनिर्भर बन्नुपर्छ, सधैँभरि टाँसिएर हिँड्नु हुँदैन भनेर चाहिँ मैले यसपालिदेखि चाहिँ त्यो गर्ने भनेर अस्ति नगरकै बजेट बनाउँदा पनि 6 करोड पैसा चाहिँ बोर्डबाट चाहिँ नगरलाई दिन्छु होइन।
हो ए
हुन त दुइटैको नेतृत्व मै हो है, 6 करोड यताबाट लिएर यता दिने, अनि त्यो अनुसार चाहिँ के अरे तपाईँको उता पेमेन्ट गर्ने, बजेट बनाउने भनेर हामीले त्यसरी बजेट बनायौँ होइन।
हो
नगरको बजेट त त्यसरी पास भयो।
ए
अनि पछि गएर त फेरि त्यही नगरको बजेट त्यसरी पास गर्ने साथीहरू नै प्लेकार्ड बोकेर अब दुनियाँ अब दलबाट आएछन् होइन, त्यसले गर्दा होला उहाँहरू चाहिँ आउनुभयो।
ए
त्यसमा चाहिँ के भयो भन्दाखेरि हामीले युनिटमा 1000 लिटर हुन्छ होइन, 10 युनिटमा 10,000 लिटर हो होइन।
हो हो हो
10,000 लिटर पानी चाहिँ प्रयोग गरे बापत 130 रुपियाँ लिन्थ्यौँ क्या महिनाको, त्यसलाई चाहिँ 150 बनाऊ भनेको तात्विक यति मात्रै फरक हो क्या।
हो ए त्यति मात्रै हो होइन?
अनि त्यही त मैले भन्छु नि घरिघरि अब हाँस पनि उठ्छ, अलिकति ठट्यौली किसिमले पनि भन्छु होइन। 50 रुपियाँ खिलीको चुरोट खाँदै होइन एक प्याकेट चुरोट खाइसक्यो होइन, अनि 20 रुपियाँको तपाईँको छैन विरोध गरेर दिनभरि आन्दोलन गरेको छ
हो जबकि दिनमै सयौँको चुरोट खान्छन् होइन कतिपय।
है। पहिला 10 रुपियाँ उठाउनु त्यस्तै भयो नि होइन। अनि रविजीको पार्टीसँग अलिकति त्यो हुनुको कारण त्यो पनि हो, उहाँहरू ब्यानरै लिएर चुनाव चिन्ह लिएर विरोध गर्नुभयो क्या, त्यस्तो त नगर्दा हुन्थ्यो नि त भन्ने मेरो चाहिँ थियो।
ए
त्यस पछाडि अलिअलि उ भयो।
अब त्यतिखेर पनि त्यही हो, बजेट बनाउँदा एक्लैले बनाइँदैन, प्रस्तावक मै हो हुन चाहिँ होइन, भिजन मेरो हुन्छ, विशेष केन्द्रीय रोल मेरो हुन्छ, तर म एक्लैले त गर्दिनँ नि त त्यो त।
हो हो। यहाँनिर म अलिकति एउटा हजुर
सुन्नु न, त्यो गऱ्यौँ, गर्दाखेरि त अब सबैले ओके भन्यो, इम्प्लिमेन्ट गर्ने बेला चाहिँ विरोध गरे।
ए कोठाभित्र सहमति जनाए, बिचमा के कस्तो कताबाट के निर्देशन आयो, त्यसपछि बोली फेरियो, व्यवहार फेरियो।
10 रुपियाँ, 10 सुन्नु न, यहाँ 10 रुपियाँको है, 10 रुपियाँको है, भोला गुट्का खान्छ 35 रुपियाँको, त्यो के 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 खालको त 100 भन्दा प्लस पनि पर्दो रहेछ, के के मिसाएर खाने अरे है। दिनमा 300 रुपियाँको भोला गुट्का खान्छ, 10 रुपियाँ तिर्न सक्दैन। अनि यो चेतनाले विकास हुँदैन। यो चाहिँ कस्तो भन्दाखेरि एउटा दरिद्र चेतना हो होइन। र त्यो खालका मान्छेहरू पनि अब छन् भनौँ न, पोलिटिकल लिडर हो।
मान्छे त्यो एटिबीको मार्फत पानी ल्याएर चाहिँ त्यो धरानलाई खुवाउँछु भनेर भन्नेहरूले बदमासी गरेको कारणले यो बाध्य भएर अलिकति शुल्क बढाउनु परेको त्यो
लोन तिर्नका लागि, लोन तिर्न हो होइन। त्यो चाहिँ यस्तो छ, हरेक कुराको शुल्क बढ्छ होइन, हरेक कुराको शुल्क बढ्छ, त्यसलाई शुल्क बढेको पनि भनिँदैन होइन। त्यो ऋण तिर्नुपर्ने स्थिति, त्यो ऋण तिर्नुपर्ने स्थिति होइन।
आवश्यकता र समयको माग हो त्यसो भए त्यो।
र अहिलेसम्म चाहिँ खानेपानीको चाहिँ कस्तो भन्दाखेरि आउँछ गइहाल्छ क्या, त्यो खालको स्थिति छ। I mean like ऊ हुँदैन, ब्यालेन्स नहुने किसिमले चाहिँ त्यो खालको भइराखेको स्थिति छ। अब मेन्टेनेन्स भन्यो, कर्मचारी भन्यो, दुनियाँभरको पाल्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि केही ब्यालेन्स, नयाँ प्रोजेक्टहरू पनि हाम्रो अब हाम्रो पाइपलाइनमा भएको कारणले त्यो प्रोजेक्टहरूलाई पनि अब फाइनेन्सियली होइन चाहिँ सपोर्ट होस् भन्न खातिर 5-10 रुपियाँ बढाउँदाखेरि त्यस्तो माइन्ड गर्नुपर्ने स्थिति हुन्न।
हो।
पब्लिकलाई ओके थियो, तर दललाई नभए हो कि।
ए
अनि अहिले अब अदालत जानुभयो, अदालतले स्टे अर्डर जारी गरिदिनु भएको छ, त्यसले गर्दाखेरि होल्डमा राखेका छौँ।
ए भनेपछि 20 रुपियाँ भनेको त्यो कुनै इस्यु भन्दा पनि त्यसलाई बाहना बनाएर अर्कै प्रपञ्च उनीहरूको होइन।
अब यस्तो छ, पेट्रोलियम पदार्थको मूल्य बढिरहेछ प्रत्येक साल होइन, लत्ता कपडा खाद्यान्नदेखि लिएर हरेक कुरा बढिरहेछ होइन।
महँगी त बढिरहेछ, सबैको महँगी बढिरहेको छ। हो
त्यसले गर्दाखेरि ती सबै कुरालाई एडजस्ट गरेर हामीले दिने स्टिल तपाईँको कर्मचारीको तलब बढाएको छ है।
हो हो।
अब त्यो संशोधन नभएको 8-9 वर्ष भइसक्यो होइन। 8-9 वर्ष पछाडि त्यति एउटा गरौँ भन्ने खालको गर्दाखेरि त्यो चाहिँ एउटा पोलिटिकल फन्डा मात्रै हो होइन। हामीले अरू शीर्षकमा बढाएको फेरि मूल्य वृद्धिको विरोध छैन,
होइन, मेरो तलब किन बढ्यो भनेर कसैले फेरि त्यो विरोध होइन, त्यो त हल्ला गर्न नआउने,
विरोध छैन,
त्यतातिर पनि ध्यान दिनुपर्ने होइन।
त्यो चिज छ।
होइन, एकजना अब हुन त यो प्रसङ्ग नउठाउँदा नि हुन्थ्यो होला, बहिनीको पनि अब भनौँ न एक ढङ्गले पत्रकार बहिनीको पनि लफडा निकै चल्यो, यसलाई यहाँले कसरी हेर्नुहुन्छ यसलाई?
ए त्यो त्यसको त कुरा नगरौँ भने हो, तपाईँले सोधिहाल्नुभयो।
मलाई पनि सोध्न मन थिएन, तैपनि फेरि
अब गैर जिम्मेवार तरिकाले उहाँले अभिव्यक्ति राख्नुभयो होइन, त्यो पनि पुरै सार्वजनिक उसमा। अब म चाहिँ कस्तो मान्छे हो भन्दाखेरि म अत्यन्तै रेस्पोन्सिभ एन्ड एकाउन्टेबल मान्छे हो है। तपाईँले प्रश्न सोध्नुभयो भने मैले उत्तर दिनुपर्छ है, र मेरो जिम्मेवारी मैले पुरा गर्नुपर्छ भन्ने चिज हो। अब सुनसरीको सिडिओकै अगाडि है, सुनसरीको तपाईँको चाहिँ नि प्रहरी प्रमुखकै अगाडि के भनिदियो भन्दाखेरि नागरिकता बेचबिखन हुन्छ प्रमाण छ भनिदियो, प्रहरीले सादा पोसाकमा लागु औषध बेच्छ भनिदियो, प्रमुख अतिथि मै छु। अनि यदि त्यस्तो हो भने लु प्रमाण ल्याउनुहोस्, कारवाही गर्नुपर्छ है। म त व्यथिति खोजिरहेको मान्छे हो नि त, अझै पनि खोजिरहेको छु क्या। पहिला अभियन्ता हुँदा पनि म व्यथिति खोज्थेँ होइन, एक्लै आन्दोलन गर्न बोर्डरसम्म पुग्थेँ म होइन। विषादयुक्त तरकारी भारतबाट भित्रियो भन्दा त्यो खालको मान्छे हो नि त म त, त्यताबाट म त आएको मान्छे हो है। मलाई साथीभाइ यस्तो कोही कतिजना मेरो पछाडि छ भने मैले कहिले गन्दिनँ कि।
होइन, तर एउटा सार्वजनिक सुनवाई भयो,
सुन्नु न, त्यो खालको चिज हो। त्यसले गर्दाखेरि मै प्रमुख भइराखेको पालिकामा मेरो वडा अध्यक्षहरूले नागरिकता बेचे बापत पैसा लिन्छन्, घुस खान्छन्, अनि धरानमा चाहिँ विभिन्न खालका विकृतिहरू छन् भन्ने किसिमको कुराहरू आउँदाखेरि चाहिँ त्यसको ऊ दिनु नि त भन्दाखेरि उहाँले दिनु भएन।
कमिसन पाउँछन्, हो हो, घुस खान्छन् भन्ने जस्तो हो,
अब छोडिदिउँ त्यो चिज।
एकदम विकराल रूपले होइन। तर कतिपयले चाहिँ सार्वजनिक सुनाइ भने एउटा सडक नाटक जस्तो न हो, मेयर साहबले त्यसलाई त्यति महत्त्व दिएर, त्यति महत्त्व नदिएर त्यो ढङ्गको घटनाक्रम त्यसरी अगाडि बढ्ने थिएन होला पनि भन्छन्।
होइन होइन नि, म त त्यस्तो मान्छे होइन, म त त्यस्तो मान्छे होइन, म त त्यस्तो मान्छे होइन। म पावरमा पुगेँ भने नि, सुन्नु न, म पावरमा पुगेँ भने नि जथाभावी बोल्ने अनुमति हुँदैन है।
प्रमाण बिना त जथाभावी बोल्नु भएन।
बोलेको कुरा अथेन्टिक हुनुपर्छ, जथाभावी बोल्ने अनुमति हुँदैन, चाहे त्यो जोसुकै होस् है।
अब मगजै खुस्केको छ भने त्यसलाई माफी छ होइन, त्यो चाहिँ एबनर्मल हो, मेन्टल्ली अब डिसअर्डर भएकोलाई। अन्यथा जे पाए त्यही बोल्न पाउँदैन, बोलेपछि प्रमाण पुगिसकेपछि फेरि दोषी उप कारवाही हुन्छ।
कतिपयले चाहिँ मेयर साहबले फोन गरेरै बहिनीलाई के छ प्रमाण ल्याऊ भन्दा पनि हुन्थ्यो होला, तर किन स्ट्याटसै मार्फत जानुभयो उहाँ पनि भन्छन् क्या मेयर साहब।
हो, उहाँले पनि फोन गरेर यस्तो यस्तो भएको हो भनेर भने हो त मलाई है।
के भन्नुहुन्छ यो? हजुर।
जहाँ जे भयो त्यो त्यो हुन्छ क्या। तपाईँले मलाई काठमाडौँमा प्रश्न सोध्दै हुनुहुन्छ, म चाहिँ माथि ओखलढुङ्गा गएर उत्तर दिएर मैले मिल्छ?
हजुर।
यहीँ दिनु पऱ्यो नि त। That is the thing, that is the thing. अब उहाँले पनि फोन गरेर एसएमएसमा यस्तो छ है भनेर भनेको भए त म पनि त त्यहीँ सोध्थेँ नि त।
ए हो
अब त्यत्रो उसमा चाहिँ त्यो त इज्जतको कुरा भएन है। मेरो जनप्रतिनिधिले होइन, मैले शपथ खुवाएको जनप्रतिनिधि हो नि त वडा अध्यक्ष होइन, अनि उसले चाहिँ नागरिकता बेचबिखन गर्न पाउँछ त?
हो हो।
पाउँदैन नि त। म त कारवाही गर्नु पर्यो, प्रमाण लिएर आओस् भनेको त छैन रहेछ परे त।
ए अहिलेसम्म उहाँले भन्नाले प्रमाण चाहिँ छ भन्नुभयो, तर ल्याउन सक्नु भएको छैन होइन अहिलेसम्म?
खोइ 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 खोइ।
गाह्रो छ
अनि यस्तो छ, अनि जे पाए त्यही बोल्नु हुँदैन है। म चाहिँ त्यस्तो मान्छे हो है, मैले बोलेको कुरा अथेन्टिक हुन्छ, जे बोल्छु त्यसको प्रमाण छ, पुष्टि छ होइन। अहिले बोलिरहेको हरेक कुराको म बिना पुष्टि र बिना प्रमाणको कुरा पनि बोल्दिनँ कहिले पनि, र अरूले पनि नबोलोस् भन्छु।
हजुर। हजुर।
यो जे पाए त्यही बोलेर जे पाए त्यही सुनेर हाम्रो नेपाली समाज अत्यन्तै विकृत भयो क्या। जसले जे भन्दा पनि भएन हुने, जसले जे गर्दा पनि हुने होइन, जसले जसलाई ठग्दा पनि हुने। यो सहकारी ठगीहरू छ नि, म पाहाडमा गयो भने त तुर्लुङ तुर्लुङ रुखमा झुन्डाउँछु होइन, मर्नु चाहिँ नदिने, घाँटीमा झुन्डायो भने त मरिहाल्छ, उधमुन्टै बनाएर झुन्डाउने, अनि अलिक छादेपछि फेरि झार्ने, अनि यसो अलिकति रेस्ट फेरि अर्कोचोटि झुन्डाइहाल्ने। यस्तो कडा कानुन चाहियो नि यहाँ।
पीडितको आँसुले तपाईँलाई त्यो गर्न बाध्य बनाउने स्थिति बन्न सक्छ।
म बनाउँछु, म त एकदम एकदम है,
हेर्नुहोस् त, सरकारी पीडितहरू अहिले आत्महत्या गर्नु परेको स्थिति छ, उपचार गर्न नसकेर, उपचार गर्न नपाएर।
म त तपाईँ त्यस्तो गर्नुपर्छ। अनि अब यहाँ के छ, सबैजना पैसा सबै पैसा भेला गर्यो, विदेश पठाएको होला नि चोरहरूले होइन, के गर्ने अब शक्तिमा छ सबैजना होइन। अब पुलिसले पनि पक्रिँदैन है, पुलिसले पनि के पक्रोस्, अब नेताको ऊ गर्दै ठिक हुन्छ। अब समस्या त त्यही छ नि त। अब यहाँ हामी आफैले अन्याय भोगिरहेछौँ, अब थुप्रै कुराहरू छन्, अब सबै भनेर साध्य छैन।
ठिक छ मेयर साहब, तपाईँ धरानमा एक ढङ्गले अब श्रमका पिता भनेर चिन्नुहुन्छ, त्यही अनुसार काम पनि गर्नुभएको छ, जनताको माग र आवश्यकतालाई महसुस गर्दै अगाडि बढ्नु भएको छ, त्यसरी नै अगाडि बढ्नुहोस्। अब हामी अलिकति राष्ट्रिय राजनीतितर्फ केन्द्रित हौँ। हिजो मात्रै अब सुदूरपश्चिमको बौरा पर्वको बेला चाहिँ अब यहाँ खुला मञ्चमा शेरबहादुर देउवा जो नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ र प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले बोल्नै नपाउने, नपाइकन भाग्नुपर्ने स्थिति आयो। जनताको आक्रोश नेताहरूप्रति बढिरहेको छ। यहाँहरूले फेरि नयाँ दल खोल्ने, यहाँकै नेतृत्वमा नयाँ दल खोल्ने पनि मैले गोप्य सूचना पाइरहेको छु। के हो यो प्रश्न पारिदिनुहोस् त आज।
यस्तो छ यो के अरे,
अब विकल्प भने तपाईँहरू हो कि भन्ने जनताले त्यो महसुस गर्न थालेका छन् क्या।
अब बिस्तारै हामीले चाँजो मिलाउनु पर्छ जस्तो मलाई लागेको छ। किनभने अब स्थानीय तह को अनुभव मैले के गरेँ भन्दाखेरि स्थानीय तहलाई चाहिँ कजाएर राखेको रहेछ हामीले कुनै पनि। अब तर खासमा भन्नुपर्दाखेरि सङ्घीयताको मर्म भनेको स्थानीय तह हो।
हो,
स्थानीय तहलाई स्ट्रङ बनाउने बित्तिकै होइन, उसलाई अधिकार स्वायत्तहरू, अब त्यत्रो स्वायत्तता नै दिएर अब उनै गर्ने भन्ने भन्दा पनि होइन, केही कुराहरूमा मात्रै थोरै उ गरेर होइन, वाच एन्ड तपाईँको चाहिँ वेट एन्ड वाच किसिमको होइन, वाच गर्ने त्यो खालको मात्रै बनाएर काम गर्नु दिनुपर्छ क्या।
स्वायत्त बनाउनु पर्यो। भर्खरै हेर। हो।
अब त्यस्तो छैन, अब जे पनि माथिबाट कन्ट्रोल गर्ने अनि माथिको ठुलो हुने, हरेक कुरा शान्ति सुरक्षा न्यायदेखि लिएर हरेक अब सुशासनको विषयदेखि लिएर विकासका विषय हरेक कुरामा चाहिँ कन्ट्रोल गरेर राख्ने खालको स्थिति। अनि अब यो हाम्रो देशमा अलि धेरै कानुन छ होइन, जस्तै कोशीकै पानीको कुरा गरेको पनि मैले 2 वर्ष भयो होइन, होइन कहिले चाहिँ कागज मिलाइसक्ने त?
असाध्यै झन्झटिलो कानुन प्रक्रिया होइन, कर्मचारीहरू त्यस्तै फेरि
हो हो, अनि कानुन त्यस्तै, त्यसले गर्दाखेरि यो सबै कुरालाई ड्रास्टिकल्ली हामीले चेन्ज गर्नुपर्छ
कानुन पनि परिवर्तन गर्नुपर्ने आवश्यकता देखियो।
हो। त्यसले गर्दाखेरि अब त्यसबाट
मेयर साहब, ठ्याक्कै हिजोको घटनालाई तपाईँले कसरी लिनुभयो? ठ्याक्कै तपाईँकै आँखाले देख्नुभयो नि त्यहाँ हो हल्ला भएको, विरोध गरेको, प्रधानमन्त्रीको विरुद्ध चर्का नाराबाजी भएको, ठ्याक्कै त्यो घटनालाई तपाईँले कसरी लिनुभयो?
त्यो साइट सोसल साइटहरूमा थुप्रो देखिन्छ।
के को सङ्केत हो भनिदिनुहोस् त यो।
अब अहिले नयाँ कन्सेप्ट, नयाँ राजनैतिक एउटा ऊ चाहिँ बङ्गलादेश भनेर भन्छ।
बङ्गलादेश भन्छ नि त।
हो, नेताहरू भाग्नुपर्ने स्थिति आउने हो त्यो बङ्गलादेशमा जस्तै रुँदै शरण लिन पर्ने स्थिति आउँछ त।
अनि त्यस्तो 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 झन्डै झन्डै चाहिँ त्यो खालको सङ्केत चाहिँ हो। तर अब त्यस्तो खालको सङ्केत चाहिँ देखिन्छ, किनभने एउटा मुलुककै सबैले सम्मान गर्नुपर्ने सम्माननीय पदमा रहनुभएको तपाईँको कार्यकारी प्रमुखलाई बोल्नै नदिने, उसको कुरै नसुन्ने
झिल्को आइसक्यो होइन। कहाँ 2 मिनटै भाषण सकाएर जानुभयो उहाँ।
भन्ने खालको स्थितिमा मुलुक पुग्दै गरेको देख्दाखेरि त अब त्यो त्यही खालको सङ्केत देखिन्छ। त्यस्तो चाहिँ नहुनु पर्थ्यो। कहाँ मिस्टेक भयो, के भयो, कसरी भयो भन्ने कुरा छ।
अनि जनताको यो के स्वाभाविक आक्रोश हो मेयर साहब, के भन्नुहुन्छ? किनभने काम त भइरहेको छैन नि, हेर्नुहोस् त।
त्यही त भनेको त, काम भएको छैन भने त मैले नै फिल, मैले अघि भने त 2 वर्ष भयो मैले सप्तकोशीको पानीको कुरा गरेको होइन र है।
अनि ए
अनि अब मैले नै त त्यति भयो भने धरानको प्रमुख हो नि त म त, होइन?
हो, तपाईँ आफै त्यो समस्या पीडा भोगिराख्नु भएको छ।
धरानको त प्रमुख हो है। मैले नै कतिपय ठाउँमा मैले नै अन्याय भोगिरहेको छु। यो के भइदियो भन्दाखेरि चाहिँ मैले बारम्बार भन्ने गरेको के छु भने हामी जनप्रतिनिधिहरू वडा सदस्य, वडा अध्यक्षदेखि लिएर माथि सांसदसम्म हामी चाहिँ जहिले पनि पार्टीको भइदियौँ क्या है।
हो,
पार्टीको प्रधानमन्त्री कि देशको प्रधानमन्त्री त होइन, पार्टीको मन्त्री कि देशको मन्त्री त, पार्टीको सांसद कि देशको सांसद त।
त्यही हो।
हामी बिचमा त्यो पक्षपाती एउटा चरित्र रहिआएको अनि दूरदर्शिता नभएको, भिजन नभएको होइन। व्यवस्था मात्रै परिवर्तन गरियो तर
अवस्था परिवर्तन भयो।
जनताले राहत पाउने खालको सेवा सुविधा र चाहिँ तपाईँको रोजगारी पाउने खालको होइन अवस्था सिर्जना नभएको, आर्थिक रूपमा झन्झन जर्जरो स्थिति आउँदै गरेको है।
ए
यावत कुराहरूले गर्दाखेरि चाहिँ अहिले मान्छेलाई रिस मात्रै उठिराखेको छ क्या।
हो, आक्रोश बढिरहेको छ होइन, कति बेला विस्फोट हुन्छ भन्ने थाहा छैन।
हो हो, रिस मात्रै हो हो, त्यसले गर्दाखेरि त्यस्ता सङ्केतहरू देखिएको हो।
अब त्यो अस्वाभाविक पनि अस्वाभाविक मान्न सकिँदैन यसलाई होइन,
अब अस्वाभाविक त कसरी मान्ने होला त होइन?
स्वाभाविक आक्रोश हो होइन। जनताको आक्रोश त अब नेताहरूले नगरेपछि आक्रोश बढ्ने कुरा त स्वाभाविक होला नि त होइन, नआउनु पो पर्ने थियो त, आक्रोश त बढ्छ नि स्वाभाविक रूपमा।
हो, त्यही त, आक्रोश त बढ्छ त, आक्रोश बढ्छ,
अहिले पनि 2-3 हजार मान्छे हेर्नुहोस् त रोजगारीको लागि अब खाडी मुलुक लगायत अन्य मुलुकमा जान बाध्य छन्।
गएको गएकै छ, गएको गएकै छ।
खोइ त समृद्धि नेपाल सुखी नेपाली भन्नुहुन्छ प्रधानमन्त्रीजी, त्यो नारामा चाहिँ सीमित भयो।
हो हो, त्यस्तो छ। त्यसले गर्दाखेरि त समस्या छ त।
अब तपाईँ अब बालेन हर्कहरू मिलेर नयाँ पार्टी खोल्दैछ भन्ने छ, के छ यसको?
थुप्रो भइसक्यो कुरा।
यो होमवर्क कहाँ पुग्यो मेयर साहब? यो गृह कार्य त भइरहेछ भित्र, त मलाई थाहा छ, के भइरहेछ यो अलिकति भन्न मिल्ने जति भनिदिनुहोस्, प्रश्न पार्नुहोस् तपाईँ।
होमवर्क हाम्रो त्यस्तो साह्रै पनि होइन, त्यस्तो साह्रै पनि होइन।
हजुर,
हामी के अरे वैचारिक उहरू भेटघाटहरू हाम्रो भइराखेको स्थिति छ।
84मा लड्ने गरी यो पार्टी बन्छ होइन, अर्को साम्पाङको नेतृत्वमा बन्न सक्छ, सम्भावना छ एकदमै होइन।
सम्भावना त जेको पनि छ होइन, जे पनि हुनसक्छ। भूकम्प आउन सक्छ, पहिरो जान सक्छ, डुबान हुन सक्छ होइन। अस्ति टुकुचा हो कि के हो, यता डुबान भएको थियो थुप्रो है, त्यस्तो हुनसक्छ।
हो, यता खाल्डा खाल्डो परेका छन्।
कता के भएको थियो नि काठमाडौँ, कता कलङ्कीतिर कुन साइडमा हो, म चाहिँ हेरेको थिएँ, थाहा छैन लोकेसन चाहिँ। त्यसले गर्दाखेरि सम्भावना त अब जे पनि
सुकुम्बासी बस्ती एरियामा पुरै डुबान परेको छ। हो,
सम्भावना त किन नहुने।
84मा लड्ने गरी यी पुराना नेताहरूलाई धुलो चटाउने गरी अब तपाईँहरूको पार्टी अगाडि बढ्छ, पार्टी अब गठन हुन्छ, स्थापना हुन्छ।
त्यो त त्यस्तो साह्रै अहिले नबोलिहालौँ होला होइन, धुलो चटाउने यस्तो गर्ने भनेर नभनौँ होला।
हजुर,
जे होस् वैचारिक भेटघाट त हाम्रो होइन, के अरे विचार आदान प्रदान भइराखेकै छ।
बालेनसँग संवाद त अगाडि बढिरहेको छ तपाईँको।
उहाँसँग त बोल्छौँ घरिघरि एज फ्रेन्ड होइन, तर उहाँ
उहाँ सकारात्मक हुनुहुन्छ पार्टी निर्माणको लागि मेयर साहब?
त्यो पनि उहाँलाई नै सोध्ने कुरा हो, मैले फेरि यताबाट भन्न मिल्दैन होइन। उहाँको मुखबाट आउने उत्तर मैले दिएँ भने फेरि त्यो अन्यथा हुन्छ।
तर तपाईँले बुझाइ त लिनुभयो होला नि एक ढङ्गले उहाँको दृष्टिकोणले
उहाँसँग एज अ फ्रेन्ड कहिलेकाहीँ होइन बोलिरहन्छु, राम्रो छ हाम्रो।
होइन? नेपाली जनताले यी पुराना पार्टीबाट यो त केही बन्दैन भन्ने एक ढङ्गको त्यो होइन, त्यो निष्कर्ष निकालिसकेको अवस्थामा विकल्पको रूपमा नयाँ पार्टी आओस् भन्ने त जनताको चाहना छ नि, त्यसलाई तपाईँले क्यास गर्नुपर्छ नि होइन?
हो, त्यो त्यस हो त, त्यस्तो छ भनेदेखि त हामी अगाडि बढ्नुपर्छ।
मैले बारम्बार भन्ने गर्छु नि, पब्लिकको चाह नभइन्जेलसम्म हामी नाथे केही पनि होइन, होइन? किनभने एक भोट लिएर जितिँदैन के अरे, आफ्नो त लगाइन्छ। त्यसले गर्दाखेरि पब्लिकले त्यो खालको सपोर्ट छ भने हामीले समयलाई चिन्नु पनि पर्छ, मौकालाई चिन्नु पनि पर्छ, होइन? र पब्लिकले जा गर भन्छ भनेदेखि जस्तै जिम्मेवारी लिन पनि हामी तयार हुनुपर्छ। हामी हो, अब अरूको हकमा त म भन्न सक्दिनँ, म त पब्लिकले जे गर भन्दा पनि हुन्छ, नाला सफा गर भनेर त्यहाँ कुदेर म गर्नु गरिरहेको छु है।
राष्ट्रको सेवक हो नि होइन, जनप्रतिनिधि राष्ट्रको सेवा गर्ने हो, गरिरहनु भएको छ। धुलो मैलो एउटा मजदुर जस्तो भएर काम गरिरहनु भएको छ तपाईँले।
धुलो मैलो है, पसिना त मेरो त श्रमबारको पसिना त 10 लिटर 15 लिटर हुन्छ होला हौ, त्यस्तो पसिना बगाउँछ।
अरू मेयरलाई भेट्नलाई 2-3 दिनको अपोइन्टमेन्ट लिनु पर्ला, मेयर साहबलाई त घन्टा घन्टा भेट्न पाए अथवा त्यो जनताको त्यो ढङ्गको पहुँच छैन, असाध्यै त्यो राम्रो पनि हो।
आहा, हो। म होइन, म उहाँहरूसँगै खोलाभरि जङ्गलभरि कता हुन्छु होइन।
सँगै हुनुहुन्छ तपाईँ, धुलो मैलो हिँड्दा डुल्दा सँगै हुनुहुन्छ है।
ए म सबै सधैँ सधैँ उहीँहरूसँग हो। मैले कहिले पनि ठुला ठालुको सङ्गत गरिनँ होइन, ठुला ठालु आफूलाई सम्झनेको सङ्गत गरिनँ।
हो होइन, भोलि तपाईँको स्वभाव फरक हुन्छ कि मेयर साहब?
सुन्नु न, सुन्नु न, सुन्नु न, हुँदैन हुँदैन, भोलि पनि म त्यही हो। हिजो आज पनि म धरानमा गरिब भनिने, अब त्यो गरिब केलाई भन्ने हो भन्ने चाहिँ एउटा उसमा होला, गरिब दुखीको बस्ती भनिने ठाउँहरूमा म प्रायः हुन्छु क्या होइन।
जनताकै साथमा हुनुहुन्छ तपाईँ। हो।
त्यो बजारतिर कता त्यो चाहिँ नि ठुलो चाहिँ के जति होटेलतिर म जाँदिनँ पनि होइन। यसो बरु चाहिँ नि अव्यवस्थित बस्तीतिर लामखुट्टेको लार्भा खोजी मारी हिँड्छु होइन। ल है सरसफाइ बस्नुपर्छ है होइन।
हो।
मेरो अभियान त्यत्रो देख्नुहुन्छ नि तपाईँहरूले होइन।
हो।
विकमा मैले है चारवटा दिनलाई अभियानको दिन भन्छु होइन।
हो।
सुन्नु है, आइतबार, सोमबार जनमतबार, बुधबार सफाबार, सुधारबार र श्रमबार।
हो। ए मङ्गलबार चाहिँ जनमतबार भने के हो यो प्रश्न?
जनमतबार त्यो दिन चाहिँ तपाईँको के अरे
जनताको राय बुझ्ने हो त्यो के छ?
त्योभन्दा पनि के अरे यो 84मा चाहिँ होइन
ए ए
देशको कार्यकारी प्रमुख चाहिँ जनता आफैले चुन्न पाउने प्रत्यक्ष रूपमा निर्वाचित हुन सक्ने व्यवस्था लागू गर्नुपर्छ भन्ने प्लेकार्ड बोकेर
त्यो व्यवस्था लागू भयो भने हर्क साहबमा सिधा मैदानमा उत्रिन्छ होइन?
म लड्छु। अहिले हुन्छ भने अहिले म त्यो मेयरको पद रिजाइन गरेर म तयारीमा लागिहाल्छु।
ए मैदानमा ए मान्छे त्यो जसरी पनि त्यो आउनु पर्यो, त्यो शासन प्रणाली आउनु पर्यो, शासकीय प्रणाली आउनु पर्यो।
आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो। त्यो हाम्रो होइन पहिलो एजेन्डा रहन्छ होइन। हाम्रो जुन पार्टी बन्यो भने भनौँ न, अब जुन एउटा विचार गर्दैछ पहिलो नम्बरको एजेन्डा त्यही हो। किनभने त्यो नगरी हुँदै भएन।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कि राष्ट्रपति मेयर साहब?
अब त्यो विचार गरौँ होइन।
तर प्रत्यक्ष कार्यकारी हुनु पर्यो, जननिर्वाचित, जनताबाट प्रत्यक्ष निर्वाचित, त्योमा स्पष्ट हुनुहुन्छ।
प्रत्यक्ष कार्यकारी हुनुपर्छ। त्यसमा हामी त्यो हो जनमतबार होइन। अनि सुन्नु न, अनि बुधबार हुन्छ, बुधबार पछि म सफाबारको अभियान छ त्यो दिन है।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि ओके।
त्यो दिन चाहिँ हाम्रो बाटो सफा गर्ने, नाला सफा गर्ने होइन, विभिन्न खालका फोहोरजन्य विकृतिदेखि चाहिँ तपाईँको चाहिँ मुक्त रहने अभियान चल्छ।
हजुर।
शुक्रबार लागु औषध तथा मादक पदार्थ सेवन गरेर होइन नहिँड्ने, बेचबिखन नगर्ने। त्यो एउटा कस्तो रहेछ भने लागु औषध सेवनले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि हाम्रो समाज एकदम विकृत भएको देखियो कि।
हो।
अब जति पनि अपराधहरू हुन्छ नि, काटमार, चोरी, डकैतीदेखि लिएर हरेक कुरा, त्यसको पछाडि हेर्दाखेरि चाहिँ लागु औषध हुँदो रहेछ। सुधारबार हुन्छ र शनिबार त श्रमबार भइहाल्यो। त्यो दिन चाहिँ व्यापक रूपमा हामी काम गर्छौँ।
हजुर। अब अर्को विषय पनि उठाउँ, यो बिजुलीको बक्यौता सम्बन्धी यो विवादले संसदीय समितिमा चर्काचर्की परेको छ। धरानमा जुन ढङ्गको तपाईँ एक ढङ्गले जनताको लागि काम गर्दै गर्दा चर्काचर्की पर्छ, संसदमा पनि त्यस्तै परिरहेको छ क्या। कसरी हेर्नु भएको छ?
ठिक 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 ठिक।
नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ हुनुहुन्छ, बक्यौता तिर्नुपर्छ, तिराउनुपर्छ भनिराख्दाखेरि प्रधानमन्त्री हुने बित्तिकै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बिजुलीको बक्यौतालाई अहिले छाडे पनि अहिले छाडिदिउँ, तर बिजुलीको लाइन चाहिँ जोड भन्नुभयो, तर अहिले फेरि त्यही विषय 22 अर्बै उठाउनुपर्छ भन्ने उहाँको अडान छ। कुलमानलाई हटाउने चलखेल भइरहेछ, यो सरकारले त्यो ढङ्गले काम गरिरहेछ भनेको छ। तपाईँको चाहिँ यसमा के छ मेयर साहब आफ्नो धारणा?
अब यस्तो छ के अरे, कुनै पनि कुरा अब ट्याक्ससँग जोडिन्छ।
हो।
यस्तो हुन्छ क्या, राज्य कसरी चलेको हुन्छ हुन त अब म त आफूलाई त्यत्रो ठुलो चाहिँ मान्दिनँ, तर म छर्लङ्ग सबै कुरा बुझ्छु जस्तो लाग्छ है। त्यसो भन्दा फेरि म पाइ भयो घमण्ड गर्यो भन्ने पनि आरोप लगाइरहेछ, खेप्छु, तर केही छैन।
होइन, जान्ने मान्छेले अलिअलि घमण्ड गर्नु स्वाभाविक पनि हो।
सुन्नु न, सुन्नु न, सुन्नु न, सबैभन्दा पहिला राजनीति गर्ने मान्छेसँग भिजन हुनुपर्छ होइन।
हो।
त्यो भिजन हेर्न धरान आउँदा पनि हुन्छ।
होइन, बगरलाई कसरी मैले पार्क बनाएँ, होइन, ढुङ्गाको थुप्रोमा मैले कसरी सयपत्री फुल फुलाउँछु, होइन, 35 वर्ष पहिलादेखि जोखना हेर्दै कसैले नसकेको पानी मैले 98 दिनमा कसरी ल्याएँ, त्यो पनि पब्लिकबाट पैसा उठाएर ल है गर है, सहयोग गर है भनेर, होइन
झन् त्यो 92 किलोमिटर दूरीको होइन?
होइन। अनि तपाईँको चाहिँ नि 2 वर्षमा मैले लगभग लगभग 1 अर्बको सम्पत्ति जोडिदिएको छु धरानमा है। अब यो कसरी गर्ने त एउटा भिजन हुनुपर्छ क्या। अब भिजन नभएको मान्छे राजनीतिमा आउनु हुँदैन। भिजन छैन भने राजनीतिमा नआउँदा भयो।
बिजुलीको बक्यौता विवाद के भिजन बिना?
यो विषयमा म आउँदैछु त।
हो
सबैभन्दा पहिला भिजन हुनुपर्छ, त्यो भिजन अनुसारको नीति बन्छ है।
हो हो हो।
नीति बनाउँदाखेरि आफ्नो भिजनले निर्दिष्ट गरेर, होइन, हाम्रो देशको आवश्यकता, जनताको भावना र चाहनालाई पनि समेट्दै आफ्नो भिजनले निर्दिष्ट गरेर नीति बनाउने हो।
व्यवहारमा लागू अगाडि। हो
त्यो नीति बनाइसकेपछि त्यो नीतिलाई सुन्नु है राम्ररी, त्यो नीतिलाई त्यो नीति अनुसारको कार्यक्रम तथा योजना बनाउनलाई हामीसँग पैसा चाहिन्छ है।
हो
त्यो आर्थिक योजनालाई बजेट भन्छ। बजेट भनेको पैसाको यत्रो तपाईँको छैन थाक रहेछ, ब्याङ्क ब्यालेन्स रहेछ भनेर बुझ्नु हुँदैन नेपालीले।
हो
बजेट भनेको त्यो नीति तथा कार्यक्रमलाई चाहिँ आर्थिक हिसाबले यति यति खर्च गरेर म चाहिँ पुरा गर्छु भन्ने आर्थिक नीति हो।
हो।
अब त्यो आर्थिक नीति पुरा गर्नका लागि त ट्याक्स उठाउनु पर्यो। सरकारले ट्याक्स किन उठाउने यो पनि बुझ्नु फेरि, होइन। अब भन्दाखेरि फेरि ठुलो कुरा गर्यो पढाएर गयो भन्ला।
हजुर हजुर।
सरकारले नीति किन बनाउने भन्दाखेरि राज्यको सबैभन्दा पहिलो दायित्व हुन्छ शान्ति सुरक्षा दिने, त्यस पछाडि दोस्रो हुन्छ सेवा सुविधा दिने।
हो
अनि शान्ति सुरक्षा र सेवा सुविधा दिनका लागि ट्याक्स उठाउनुपर्छ जनताबाट, व्यवसायीबाट, जो जसरी हुन्छ होइन, त्यो चाहिँ तपाईँको ट्याक्स उठाउनुपर्छ।
हो।
अब ट्याक्सै उठाउँदिन भनिसकेपछि बजेट जुन मैले अघि भन्दै थिएँ आर्थिक योजना, त्यो आर्थिक योजना पुरा हुन्छ?
त्यही।
हुँदैन है। अनि ट्याक्सै छुट गरिदिने है। त्यहाँनिर अब बिजुलीको मिटरले फन फन घुमेर रिड गरेको मिटरको त्यो अङ्कै हामीले चाहिँ नि परिवर्तन गरिदिने है। यो चाहिँ के हो त भन्दाखेरि अब अन्यथा मान्नुहुन्छ होला होइन। अब सुन्नु न, माननीयज्यूहरूले यस गर्नु हुँदैन भन्दैछ त।
कसको बदमासी देख्नुभयो यसमा? हो हो।
मलाई पनि थुप्रो आउनुहुन्छ कि यसो छुट गर्दै महसुल छुट गर्दै भनेर आउनुहुन्छ होइन।
ए जसरी पनि त्यो
सुन्नु न, अब खानेपानीको धरानको खानेपानीको प्रमुख भइसकेपछि अब मसँग श्रम गर्यो अरे, श्रम गरेको कारणले उसलाई चाहिँ छुट गरिदिनु पर्यो, त्यस्तो हुन्छ?
अनि हो
पुरा बकाइदा तिराउँछु क्या,
त्यसले अर्को हिसाब किताबमा गडबड गर्छ।
चल्दै चल्दैन नि। अहिले तपाईँले ट्याक्स छुट गर्नुभयो भने भोलि तपाईँले प्रहरीलाई के तलब दिनुहुन्छ?
हो
अनि प्रहरी छैन भने शान्ति सुरक्षा हुन्छ?
हो।
कर्मचारीलाई तलब केले दिनुहुन्छ? कर्मचारी आएन भने अफिस चल्छ है। ल आफूले त नलिने अरे राजनीति गर्ने मान्छेले, तर राजनीति गर्ने मान्छेको पनि सबैको त आर्थिक अवस्था ठिक छैन होइन।
घर व्यवहार त चलाउनै पर्यो।
अनि उसले तपाईँको चाहिँ भत्ता पाएन भने फेरि करप्सनतिर लाग्छ त्यो त। त्यसले गर्दाखेरि ट्याक्स भनेको त तपाईँको के हो त भन्दाखेरि बजेट हो नि। हाम्रो नेपालमा चाहिँ के भइदियो भन्दाखेरि राजनीति गर्ने मान्छेले बुझेन के यो चिज होइन। राजनीति गर्ने मान्छेले बुझ्दै बुझेन।
होइन, यी उद्योग व्यापारीहरूको
अनि राजनीति गर्ने मान्छेले के भनिदियो भन्दाखेरि, के भन्छ भन्दाखेरि म ट्याक्स कम गर्छु होइन, अथवा छुट गरिदिन्छु, विकास चाहिँ ठुल्ठुलो गर्छु भन्छ। कहाँबाट लिएर गर्छ?
हो
त्यो खालको भाषण गरेकै कारणले गर्दाखेरि आज हाम्रो बजेटको अधिकांश हिस्सा चाहिँ विदेशी ब्याङ्कको लोनमा आधारित छ क्या। म यो लोन यहाँबाट, यो एडिबीबाट, वर्ल्ड ब्याङ्कबाट यति पैसा लिन्छु अनि यो बजेट बनाउँछु, यो कार्यक्रम गर्छु भनेर हामी चाहिँ नि 24 खर्ब प्लसको ऋणमा डुबिरहेछौँ क्या।
हो अनि
अनि आफ्नो उठाउने चाहिँ नउठाउने, अनि ऋण लिएर चाहिँ कर्मचारी र तलब यो चाहिँ नि बाटोहरू बनाउने, यो त गलत हो नि त। त्यसले गर्दाखेरि बकाइदा के अरे बक्यौता जुन छ होइन उठाउनुपर्छ।
त्यो कुनै हालतमा उठाउनुपर्छ होइन। If no but.
1 रुपियाँ ट्याक्स भनेको 1 रुपियाँ पनि छोड्नु हुँदैन। सङ्कलित राजस्व है 1 रुपियाँ पनि हिनामिना गर्नु हुँदैन है, त्यहाँ जानुपर्छ। के को लागि हामी ट्याक्स उठाउँछौँ त भन्दाखेरि विकासको लागि हो नि त। तर ट्याक्स पनि नउठाउने, उठाएको ट्याक्स पनि तपाईँको हिनामिना गरिदिने,
होइन, ती उद्योगीहरूबाट कतै त्यो भन्नाले चुनावको बेला खर्च गर्नु परेर त्यो चन्दा लिएर यो ट्याक्सको छुटको कुरा त भए होइन यो।
त्यो त अब मैले अब तपाईँको चाहिँ नि अब यहाँबाट भन्न मिल्दैन होला होइन, अब फेरि बिना पुष्टिको कुरा बोल्नु हुँदैन भने मैले अघि नै भने अब पब्लिकले त अब बोल्न पाउनुहुन्छ, म चाहिँ जिम्मेवार पदमा बसेको मान्छेले म त्यो बोल्दिनँ होइन, अब त्यो चाहिँ पब्लिकलाई छोडिदिउँ।
होइन, त्यो बाहिर त्यो चर्चा हुन्छ क्या, जनताले त्यो आवाज उठाइरहेको हो। होइन, यो कुलमानको नियत चाहिँ कस्तो लाग्यो? हेर्नु त, उहाँले संसदीय त्यो सार्वजनिक लेखा समितिले मजाले फेस गर्नुभएको छ, 70,000 पृष्ठ त्यो टिओडी मिटरको डाटा सहितको विवरण पनि पेस गर्नुभयो। टाइम अफ डे जति बेला विद्युतको त्यो खपत भयो त्यति बेलाको त्यो डाटा सहित विवरण पेस गर्नुभयो। तर सार्वजनिक लेखा समितिको सभापति ऋषिराज पोखरेल एमालेका सांसद हुनुहुन्छ, उहाँ चाहिँ जसरी कुलमानलाई अख्तियार लगाउने भन्ने कुरा आइरहेको छ कि ल बक्यौतातिर ध्यान छैन उहाँको, कुलमानलाई अख्तियार लगाएर कारवाही गर्ने।
भइरहेको
अब नेपालको सार्वजनिक संस्थामा नेपाल टेलिकम दूरसञ्चार प्राधिकरण र यही विद्युत प्राधिकरण नाफाको, त्यसमा पनि के हो के हो क्या?
त्यो पनि यस्तो छ। अब त्यो पनि अनुसन्धान को विषय होला के होला, त्यसमा पनि मैले बोल्नु वाञ्छनीय नहोला।
कुलमानलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले व्यक्तिगत रूपमा यो कामलाई कसरी हेर्नुभयो?
कुलमान अब उहाँको सबै कुरा त फेरि बुझिँदैन, तर उहाँले राम्रो काम गर्नु भएको छ भन्ने कुरा हो र विगतमा कुलमान घिसिङको पुनर्नियुक्ति पुनर्बहाली गराउनुपर्छ भन्ने किसिमले छातीमा प्लेकार्ड बोकेर धरानदेखि भेराटारसम्म पदयात्रा गर्ने व्यक्ति हो है।
हो, तपाईँ आफैले आवाज उठाउनु हो।
म त त्यस्तो हो नि त। त्यसले गर्दाखेरि अब त्यतिखेर अब कसैले त्यस्तो खास साथ पनि दिनुहुन्न थियो होइन, भानुचोकतिर के अरे आन्दोलन पनि गरिहिँड्यो उहाँको समर्थनमा। त्यसले गर्दाखेरि राम्रो काम गर्नुहुन्छ भन्ने लाग्छ।
तर उहाँ विरुद्ध नै अख्तियारमा मुद्दा हाले नि एकजनाले, तपाईँलाई थाहा छ नि, नेपाल प्रहरीको पूर्व डिआइजी रमेश खरेल भन्ने व्यक्तिले एकहोरो कुलमान विरुद्ध खनिराख्नु भएको छ उहाँ फेरि।
मुद्दा त हेर्नुहोस्, मुद्दा त जसको विरुद्ध जेमा पनि लाग्छ, जसको विरुद्ध जेमा पनि लाग्दो रहेछ मुद्दा चाहिँ,
यो राम्रो काम गर्ने मान्छेलाई मुद्दा लाग्छ त्यो हो।
त्यो त्यसमा त झन् धेरै लाग्छ त।
ए, तपाईँमाथि पनि दर्जनौँ मुद्दा छन् होइन अहिले?
मलाई हप्तामा दुईटा आउँछ, दुईटा तिनटा आइरहन्छ। अब तपाईँ राम्रो पत्रकार बन्नु पनि तपाईँलाई पनि आउँछ।
म बन्ने प्रयास गर्दैछु त्यसो भए। अच्छा।
त्यस्तो छ। त्यसलाई चाहिँ नि कस्तो हुन्छ भने पोजिटिभ र नेगेटिभ दुईटा एनर्जीहरू, शक्तिहरू, धारणाहरू हुन्छन्।
हो
त्यसमा पोजिटिभ आफैमा शान्त हुन्छ, नेगेटिभ चाहिँ ऊ उग्र हुन्छ है।
हो
अनि उसले साम दाम दण्डभेद प्रयोग गरेर पोजिटिभलाई चाहिँ होइन शिथिल बनाउने, स्खलित बनाउने कोसिस गरिरहन्छ क्या।
हो। बिजुलीको बक्यौता सम्बन्धी विवादलाई समाधान गर्ने एउटा मेयर साहब तपाईँले हरेक प्रश्नको जवाब सहज ढङ्गले दिनुहुन्छ, यसको समाधान चाहिँ तपाईँले के देख्नु भएको छ एउटा? किनभने यो सुझाव पनि हुनसक्छ क्या।
अब यस्तो छ के अरे उद्योग उहाँहरूले सञ्चालन गर्नुभएको भन्ने मैले बुझेको छु।
हो।
उद्योग सञ्चालन गरिसकेपछि त्यहाँबाट उत्पादन भयो, उत्पादन त त्यसै त बिक्री भएन कि उत्पादन पनि त्यसै बिक्री भयो भने विचार गर्नुपर्ने कुरा हुन्छ होइन।
हो हो हो
त्यसले गर्दाखेरि त्यो त सबै इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट भइसकेपछि त्यहाँबाट प्रोडक्सन भयो, प्रोडक्सन भएपछि सेलिङ हुन्छ, सेलिङ भएपछि प्रफिट पनि हुन्छ,
हो हो, नाफा त कमाउनु भयो उहाँले।
नाफा कमाउनु भयो होइन। अनि उद्योगहरूलाई, उद्योगपतिहरूलाई, ठुल्ठुलो मान्छेलाई चाहिँ सबै माफी बिना गर्नुपर्ने, ब्याङ्कको ब्याजदेखि लिएर हरेक कुराहरूदेखि लिएर अब बिलदेखि लिएर हरेक कुरा।
अनि
अनि गरिब दुखीलाई चाहिँ होइन पक्रिहाल्नुपर्ने, थिचिहाल्नुपर्ने, मिचिहाल्नुपर्ने, कानुन लगाइहाल्नुपर्ने, के के काट्नुपर्ने, लाइन काटिदिइहाल्नुपर्ने, धारा काटिदिनुपर्ने, बिजुली काटिदिनुपर्ने भन्ने खालको जुन नीति छ नि, यो नीति आफैमा गलत छ। त्यसले गर्दाखेरि सबैजनालाई करको दायरामा ल्याउनै पर्छ, कर त लिनै पर्छ।
तर अहिलेको ऊर्जा मन्त्री, ऊर्जा तथा जलस्रोत दीपक खड्काले अस्ति विद्युत प्राधिकरणकै वार्षिक उत्सव कार्यक्रममा के भन्नुभयो भने बक्यौता तिरेन भन्दैमा उद्योगीहरूको लाइन काट्नु भनेको घाँटी काटे सरह हो भन्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ? प्रधानमन्त्री पनि अस्ति फेरि के भन्नुभयो भने यो सरकारले घुस खान्न, दाल र भात मात्रै खान्छ भन्नुभयो। के भन्नुहुन्छ मेयर साहब?
अब त्यो चाहिँ मैले भन्न मिल्दैन होइन, अब के खानुहुन्छ कुन त, त्यो त अब कसले
जनताको आक्रोश बढिरहेको छ, के खानु भएको छ जनतालाई थाहा होला।
त्यो त त्यो छ। तर के छ भन्दाखेरि ट्याक्स छुट गर्न थाल्यो भने, मैले अघि के भने सुरुमा भन्दाखेरि यो विषयमा ट्याक्स छुट गर्न थाल्यो भने यात्रा श्रीलङ्काको हुन्छ। मैले एउटा गीत बनाएको थिएँ नि होइन, कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ है है, यात्रा श्रीलङ्काको हुन्छ, यात्रा बङ्गलादेशको हुन्छ।
नेताहरू घर घरमै गोदिने भागिने सम्भावना छ।
किनभने सुन्नु न, देश त्यतिखेर टाट पल्टिन्छ जतिखेर पब्लिकसँग पैसा नहुँदा टाट पल्टिँदैन है, सरकारसँग के अरे पैसा नहुँदा टाट पल्टिने हो क्या, त्यो चिज हो।
अब अन्तिममा एउटा विषय,
त्यसले गर्दाखेरि अब सबै कुरा होइन, अब अघि कुरा गरियो नि, अब सबै कुरा चाहिँ नि अब राज्यको आर्थिक मेरुदण्डलाई कमजोर बनाउने किसिमले लाग्नु हुँदैन। सबै मान्छे इमान्दार हुनुपर्छ भन्छु है म चाहिँ।
हजुर,
लास्टमा एउटा समस्या चाहिँ हाम्रो के रहेछ भने हामी इमान्दार रहेनछौँ। हामी आफ्नो ठाउँमा आफ्नो तरिकाले व्यक्तिगत हिसाबले हामी इमान्दार भयौँ भने यो देश 6 महिनामै लाइनमा आउँछ, 6 महिनामा आइहाल्छ।
हो, सुधार गर्न समय लाग्दैन। हजुर,
तर सबैले काम गर्नु पर्यो होइन, तलको मान्छेदेखि माथिको मान्छेसम्म होइन, सबैले इमान्दार भएर आफूले गर्नुपर्ने काम गर्यो भने 6 महिनामा लाइनमा आउँछ।
नियत सफा राखेर काम गर्ने देश बन्छ होइन। अन्त्यमा एउटा मात्रै विषय, तपाईँले अन्तर्वार्ताको दौरानमा, संवादको दौरानमा पनि सहकारी ठगहरूलाई त म झन्ड्याउन पनि पछि पर्दैन भनिराख्दाखेरि सूर्य थापा जो नेकपा एमालेको नेता हुनुहुन्छ, उहाँले सहकारी विशेष छानबिन समितिको नेतृत्व गर्नुभएको छ, सभापति हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उहाँले झन्डै 7-10 घन्टा बयान पनि लिनुभयो। सहकारी ठगी प्रकरणमा उहाँले रवि लामिछाने दिएको बयानलाई यहाँले कसरी हेर्नु भएको छ? यो विषयलाई के हो मेयर साहब?
अब यो विषयमा पनि म बोल्दिनँ है, यो के अरे छानबिनको विषय उहाँहरूले नै बोल्नुहोस् है, त्यस्तो छ।
हजुर,
तर भन्नुको मतलब चाहिँ कस्तो भने कानुन कडा हुनुपर्छ होइन, कानुन कडा हुनुपर्छ।
हो,
अनि यो ठुल्ठुलो ठगी गरेर जुन एक खालको देशको अर्थतन्त्रलाई पनि धराशायी बनाएको छ नि यो सहकारीतिरबाट, तिनीहरूलाई चाहिँ तपाईँको छैन त्यसो गर्नुपर्छ क्या।
हो,
म चाहिँ त्यहाँ के अरे पावरमा पुगेँ भने म त त्यो एकदम कडा मान्छे भन्छु।
हेर त रगत पसिना बगाएर मकै पोलेर जम्मा गरेको पैसा हो।
म गरिब, म मेरो मान्यता, मेरो मान्यता छ होइन। म जबसम्म पावरमा हुन्छु है, हैकम चलाएर शासन गर्छु भनेर आउने जुन माफियाहरूमाथि चाहिँ म फेरि शासनै गर्छु, सोझा निमुखा जनताको चाहिँ सेवा गर्छु होइन। मलाई अलिकति राम्रो तरिकाले तपाईँहरूले विश्लेषण गर्नुहुन्छ भने मेरो हरेक अभिव्यक्ति हरेक व्यवहारमा त्यो झल्किन्छ क्या है। अलिक ठालु हुँ भन्दै आउँछ नि, मेरो कार्यकक्षामा पनि अलिक ठालु हुँ गर्दै आउँछ कि है, हावामा उसलाई चाहिँ 45 मिनट राखिदिन्छु क्या।
हजुर,
अनि जो चाहिँ बोल्नु सक्दैन ऊ पर बसिरहेछ नि, उसले उसको काम सुरु गरिदिन्छु होइन।
हो, सही
राज्य जहिले पनि निर्धा दुब्ला होइन, गरिब दुखीको पक्षमा हुनु पर्यो होइन।
हो, सही।
त्यो ठालु त्यो चाहिँ बेसरी हैकम चलाएर हिँड्ने त्यो माफु त्यो त आफै सबल छँदैछ नि।
मै हुँ भन्नेहरूलाई को हुन् उनीहरू भनेर देखाउनुहुन्छ तपाईँले।
हो, जो हिँड्न सक्दैन उसलाई बोकेर हिँड्नुपर्छ राज्यले है।
हो, हो,
जो भोका नाङ्गा छ उसलाई खुवाउनुपर्छ है।
हो,
जो यत्रो मोटाइराखेको छ है उसैलाई खुवाउनु पर्ने, जो चाहिँ ए तपाईँको छैन होइन हट्टाकट्टा छ मजाले दौड्न सक्छ उसैलाई बोकिराख्नु पर्ने राज्यले। यो दृष्टिकोणलाई चेन्ज गर्नुपर्छ क्या। त्यसले गर्दाखेरि अब जुन ठुल्ठुलो आफ्नो चाहिँ नि सत्ता शक्ति होइन को दुरुपयोग गरेर पैसाले जुन एक खालको चाहिँ नि गरिरहेछ नि पब्लिकमाथि जुन शोषण दमन होइन, ठगी, यो दुनियाँभरको मान्छेलाई दुःख दिएको छ, यिनीहरूलाई त रुखमै झुन्डाउनुपर्छ।
हो,
घाँटीमा झुन्ड्दा मरिहाल्छ, खुट्टामा बान्ने झुन्डाउने होइन, अनि बमिट गरेपछि झार्ने, मरिहाल्छ नत्र। अनि एकछिन रेस्ट गर्ने, एट आक्रोश मात्रै होइन, म त्यहाँ पुगेँ भने त्यस्तै खालको ल्याउँछु कानुन, त्यस्तो ल्याउँछु।
त्यो ढङ्गको आक्रोश छ तपाईँमा पनि होइन? पुराना पार्टीहरूको विकल्पको रूपमा आएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले दाबी गर्ने राष्ट्रिय रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरू यदि नयाँ पार्टी निर्माण गर्नु भने सहकार्य हुने सम्भावना के छ मेयर साहब?
अब सहकार्य हुँदैन नहुने भन्ने त छँदै छैन। एउटा नेपालीले अर्को नेपालीलाई होइन मेची काली जहाँको भए पनि सहयोगको भावनाले हेरेर सहयोग गरेर अगाडि बढ्यो भने मात्रै देश बन्छ भन्ने मेरो चाहिँ भनाइ हो। अब राजनीतिक हिसाबले पनि सहकार्य हुँदैन भन्ने कुरा त नहोला, तर अब कतिखेर कस्तो खालको लागि के को लागि भन्ने कुरा चाहिँ हुन्छ है, त्यो चिज छ।
नीति र कार्यक्रममा भर पर्छ होइन? पछि
नीति तथा कार्यक्रममा भर पर्छ अनि नियतमा पनि भर पर्छ।
कहिले मूर्त रूप लिन्छ तपाईँहरूको पार्टीले? घोषणा कहिले हुन्छ? हामी पनि आतुर छौँ क्या सुन्नलाई।
त्यसो नभनिराख्नुहोस् न, खालि त्यही घुमाएर त्यतै लगिराख्नुहुन्छ।
हजुर।